तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।
झापाका 14 महिनाका श्रेयन बराइली बाबु, जो चाहिँ एउटा दुर्घटनामा परेर आफ्नो एउटा खुट्टा गुमाउनु भयो, ती बाबुलाई भेट्न, उनको परिवारलाई भेट्न हामी आएका छौँ र निकै चञ्चलै छन् श्रेयन बाबु, निकै राम्रो छन्, निकै क्युट छन्। यो दुःख आफूमाथि परेको व्यथा उनलाई थाहा छैन, परिवारमाथि परेको पीडा उनलाई थाहा छैन। यद्यपि श्रेयन बाबुलाई उहाँको घाउमा केही मलम लाग्न सकिन्छ, लाउन सकिन्छ कि श्रेयन बाबुको अहिले तत्कालै त खुट्टा जोड्न नमिल्ला अथवा चाहिँ त्यसको लागि चाहिँ केही पुँजी जम्मा गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँलाई सहयोग गर्नको लागि हामी यहाँ छौँ। श्रेयनको मम्मीलाई स्वागत गर्छु। नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो ललिता पोर्तेल।
हजुर बुवा पनि हुनुहुन्छ श्रेयनको, हजुरको नाम?
नमस्कार, मेरो रबिन बराइली।
रबिन बराइली। श्रेयन बाबुको यो घटना कहिले घट्यो?
यो बाबुको घटेको घटना चाहिँ मङ्सिर 23 गते घटेको हो होइन। त्यतिखेर चाहिँ घटेको हो। अब त्यतिखेर चाहिँ हामी बिहानको समय थियो होइन, सबैजना अब आफ्नो गाउँमा त्यही त हो काम गरिरहेको थियौँ। नानीलाई चाहिँ कोक्रोमा राखेको थियौँ। अनि कोक्रोमा लाग्दाखेरि नानी एक्कासी कोक्रोबाट लड्यो। लडेपछि त्यही 8-9 बजेतिरको थियो समय चाहिँ बिहानको। अनि त्यतिखेर अब उठ्दाखेरि यसरी अब उठायौँ नानीलाई, रुन थालेपछि हतार हतार अब आत्तिएर हामी चाहिँ उठाउन थाल्दाखेरि नानीलाई चाहिँ अब रोको रोकै रोको रोकै गऱ्यो एक्कासी। अनि त्यहाँदेखि किन रोएछ भनेर यसरी हेर्दा खुट्टा चाहिँ यो देब्रे खुट्टा चाहिँ यत्रो फुल्लिरहेको थियो होइन। अनि किन के भएको रहेछ भनेर लु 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 अब हस्पिटलतिर लग्यौँ भनेर चाहिँ अनि हामीले हस्पिटलतिर लग्यौँ। अनि हस्पिटलमा लाँदाखेरि अब त्यहाँ पनि त्यो दिन आइतबारको दिन थियो, धेरै भिड। लाइफ लाइन हस्पिटल लग्यौँ दमकमा, हाम्रै गाउँको। अनि दमक हस्पिटल लगेपछि त्यहाँबाट चाहिँ डक्टरले भन्नुभयो पहिला एक्सरे गरेर लिएर आउनुहोस् भन्नुभयो। अनि एक्सरे गर्न जाँदाखेरि अब हामी एक्सरे गरेपछि फेरि बाबु धेरै त चलेकोले गर्दाखेरि एक्सरे राम्रो देखिएन, अर्कोपल्ट पनि फेरि गर्नुपर्छ भन्नुभयो डक्टरले, प्लास्टर गर्नुपर्छ भन्नुभएको थियो डक्टरले। त्यहाँदेखि अनि एकजना त्यहाँ दुई तिनजना आन्टीहरू आउनुभएको थियो कि त्यो हस्पिटलमा चाहिँ, त्यहाँ चाहिँ आयुर्वेदिकतिर लानुहोस् न, किन तपाईँहरूले यो नानी यत्रो रुइरहेछ, किन तपाईँहरूले यस्तो पीडा सहेर बसिराख्नु भएको भन्दै भन्न थाल्नुभयो। अनि हामी चाहिँ सुनेकै थिएनौँ र पनि नकराउनु न आन्टी, हामी आयुर्वेदिकतिर लाँदैनौँ, हामी नभन्नु न भन्दा भनिरहेको छौँ होइन। अनि त्यो आन्टीले चाहिँ भन्नुभयो तपाईँहरूलाई त्यस्तो भने जस्तो हुन्छ, कराए जस्तो हुन्छ, अब भड्काए जस्तो हुन्छ त्यो हस्पिटल आउनुभएको, तपाईँहरूलाई त्यसरी अब आयुर्वेदिकमै लाँदा राम्रो हुन्छ, मेरो नातिनीको पनि यस्तो यस्तो भएको थियो, त्यहीँ लानुहोस् भन्न थाल्नुभयो। अनि हामीले फेरि पनि अब दोबारा फेरि अब अर्कोचोटि पनि हामीले एक्सरे गर्न जानु भन्दाखेरि चाहिँ एक्सरे गरेर गयौँ। त्यतिखेर जाँदाखेरि डक्टर राउन्डमा गइसक्नु भएको रहेछ होइन। अनि खुट्टाहरू पनि अब त्यो दुई दुईपल्ट एक्सरे गरेपछि त्यो भाँचेको रहेछ खुट्टा, ल्याथ्र्याक्कै भइहाल्यो नानीको। अनि नानी पुरै रोको रोकै रोको रोकै गर्न थालेपछि अब के गर्ने त भन्दा डक्टर पनि भेटिएन। अनि नर्सलाई भनेको हामी एकछिन डक्टरलाई भेट्न सक्दैनौँ भन्दाखेरि डक्टर नर्सले भन्नुभयो अहिले त भेट्न मिल्दैन, एकछिन बस्नुहोस् तपाईँहरू भनेपछि अब नानी त्यत्रो रोएको बेलामा अब हामीले त्यो यादै भएन, लु त लगौँ भनेर आयुर्वेदिकतिर लग्यौँ होइन। आयुर्वेदिकमा लाँदाखेरि अब एक आयुर्वेदिकमा देखाएपछि ए तपाईँको नानीको खुट्टा भाँचेको रहेछ, ठिक हुन्छ 20 दिनमै भन्नुभयो उहाँले। अनि उहाँ त्यो ठिक हुन्छ भनेपछि अब हामीले ठिक नै हुने रहेछ नानीको भन्यौँ। अनि त्यहाँदेखि यस्तो दबाई जस्तो लाएर त्यो 25 सेन्टिमिटरको स्केलले बाँध्नुपर्छ, यो क्यामेरा जस्तो लगाउनुपर्छ, अनि ठिक हुन्छ 20 दिनमा, यो 6 दिनमा खोल्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि त्यो यस्तो छाला कलिलो छालामा चाहिँ टेप सुई सुई पहिला लगाइदिनु भयो नानीको होइन, भाँचेको रहेछ, ठिक हुन्छ टेन्सन नगर्नु दिदी भन्नुभयो। अनि त्यहाँदेखि अनि टेपले लाएपछि भरे यस्तो टेपमा पहिला यो यस्तो कलिलो छालामा सुई सुई टेपले बाँधिदिनु भयो। त्यहाँदेखि अनि स्केल यस्ता यस्तोमा राखेर फेरि त्यो स्केलमा पनि कभर गरेर त्यसले पनि टाइटै कसिदिनु भयो होइन। अनि भनिरहेको छु भाइ यो त धेरै कसे जस्तो भयो, यो त सर्कुलेसन हुन्छ कि राम्रोसँग भन्दाखेरि हुन्छ दिदी यो बच्चाहरू धेरै चल्छ, यसरी नै बाँध्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि अब भरेपल्टदेखि कालो कालो हुन थाल्यो नानीको खुट्टा, कालो हुँदै चिसो भइसकेको थियो। अनि भोलिपल्ट फेरि हामी गयौँ होइन, मभन्दा पनि मेरो श्रीमानलाई पठाएँ, उहाँले त्यसो भन्दाखेरि केही हुँदैन यो 6 दिन पछाडि खोल्नुपर्छ ठिक हुन्छ भन्न थाल्नुभयो। त्यहाँदेखि अनि 3 दिनको दिनमा फेरि गयौँ हामी बेलुका। त्यतिखेर जाँदाखेरि पनि यो अब कसरी पिल्लिएर लडेको रहेछ कोक्रोबाट, यो कालो भएको त्यस्तै हुन्छ, आयुर्वेदिक दबाईले फोकाहरू उठ्छ, केही पनि हुँदैन, यो ठिक हुन्छ दिदी, टेन्सन नगर्नु भन्नुभयो। एकदम हिउँ जस्तो भएको थियो खुट्टा चाहिँ। त्यसो भनेपछि अब खुट्टा चाहिँ कुहिसक्यो, बिग्रिसकेको रहेछ भित्रभित्रै। त्यहाँदेखि अब 3 दिनको दिन गएपछि त्यसो भनेर अलिअलि खोले जस्तो गरेर फेरि बाँधेर पठाउनु भयो। अनि 3 दिन 4 दिन 5 दिन पछाडि त जाँदाखेरि त अब के भन्नु भने अब पुरै नानीको खुट्टा एकदम कालो भयो होइन, कोइला जस्तो पुरै कालो भयो। त्यहाँदेखि अब चिसो परिसक्यो, पुरै हिउँ जस्तो भएको छ, मुनि केही चिसो न चिसो भइसकिसक्यो। त्यहाँदेखि अनि हामीले भन्यौँ अब यस्तो भइसकिसक्यो भाइ खुट्टा के भएको यो भन्दाखेरि ला दिदी यस्तो त नहुनुपर्ने, एकपल्ट चाहिँ डक्टरलाई देखाउनुपर्छ भनेपछि अब हामी त्यहाँदेखि अब सलाकसुलुक भइहाल्यौँ होइन, के गर्ने कसो गर्ने त्यो अत्तोपत्तै भएन। त्यहाँदेखि अब उसँग के बहस गरिराख्नु भनेर अब नानीलाई अब यता ल्यायो हस्पिटलमा, यता काठमाडौँ ल्यायौँ होइन, इमर्जेन्सी ल्यायौँ। काठमाडौँमा इमर्जेन्सी ल्याएपछि अब उहाँ चाहिँ डक्टरको इमर्जेन्सी देखाएपछि डक्टरले भन्नुभयो ए तपाईँहरूको नानीको खुट्टा त के हो यस्तो, त्यति यहाँ टिचिङ पहिला हामीलाई थाहा पनि थिएन कहाँ हो के काठमाडौँमा कहाँ ल्याउने के गर्ने भन्ने थाहा थिएन। त्यहाँदेखि एकैचोटि हामीले टिचिङमा ल्यायौँ, टिचिङमा होइन बालकान्तिमा लग्यौँ। बालकान्तिले भन्नुभयो यहाँ चाहिँ हुँदैन नानीको, अब हुँदैन यहाँ चाहिँ नानीको यो हड्डी सम्बन्धी होइन भन्नुभयो होइन। त्यहाँदेखि अनि हामीले टिचिङमा जानुहोस् भन्नुभयो। टिचिङमा जाँदाखेरि चाहिँ नानीको खुट्टा पुरै कोइला जस्तो भइसक्यो थियो कालो। अनि के भएको यस्तो नानीको खुट्टाहरू, के गर्नुभएको तपाईँहरूले, यो नानीको खुट्टा त अब यो नानी बचाउनुहुन्छ खुट्टा बचाउनुहुन्छ भनेर त्यहाँदेखि भनेपछि अब एकदमै अब त्यतिखेर चाहिँ कति 6 बजीतिर आइपुगेको थियौँ। अब हामीलाई त्यतिखेर चाहिँ अब म चाहिँ अब कस्तो भयो भयो होइन, त्यतिखेर अब नानीको खुट्टा काट्नुपर्छ भनेपछि एकदमै टेन्सन भयो। त्यहाँदेखि अनि अब नानी छ यत्तिकै बोकेर हिँडिरहेको छौँ हामीले है, नानी अब यस्तो खेल्ने नानी त्यसरी त्यस्तो पीडा भइरहेछ र पनि नानी चाहिँ खेलिरहेको थियो। त्यहाँदेखि अनि हुन्छ होइन हुँदैन यो त काट्नै पर्छ खुट्टा भन्न थाल्नुभयो। त्यहाँदेखि अब टिचिङमा फेरि टाइम लाग्यो, त्यो दिन राति भइसकेको थियो, 10 बजीतिर भइसकेको थियो। अनि त्यहाँदेखि लु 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 भनेर सबै डक्टरहरू आत्तिएर फोटो खिच्ने यता त्यता भइसकिसक्यो है धेरै। अब यो नानीको चाहिँ खुट्टा जाने रहेछ भन्न थाल्नुभयो। त्यहाँदेखि अनि हामीलाई एकदमै डर लाग्यो र पनि अब नानीको खुट्टा केही बचाउन सकिन्छ कि भनेर यता ग्रान्डी हस्पिटलमा लिएर आयौँ। अब थाहा थिएन त्यहाँ, यहाँ हाम्रो भाउजूहरू को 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 जानुभएको थियो। अनि लु ग्रान्डीमा लग्यो भने ग्रान्डीमा पनि त्यसै भन्नुभयो होइन, नानीको खुट्टा अब तपाईँहरूको खुट्टा धेरै ढिलो गरिसक्नु भएको रहेछ होइन, तपाईँहरूको यो अब खुट्टा चाहिँ काट्नै पर्छ भन्न थाल्नुभयो। अनि मैले भने डक्टर अब म चाहिँ के गरेर पनि खुट्टा चाहिँ काट्दिनँ नानीको, भर्खर टुकुर टुकुर ठ्याक्कै 1 वर्ष 6 दिनको हुँदाखेरि यस्तो भएको घटना होइन। वर्ष दिनको दिन नानीलाई घुमाउन ओर्न लग्यौँ अनि खेला खेलेको थियो। त्यहाँदेखि 6 दिनको दिन यसरी लड्यो। त्यहाँदेखि अनि यहाँ ल्याएपछि डक्टरले भन्नुभयो डक्टर म त होस् बरु खुट्टा सुकेर जाओस्, म चाहिँ खुट्टा काट्दिनँ भने डक्टरलाई। त्यसो भन्दा तपाईँले हुँदैन होइन, नानी तपाईँको यति राम्रो यति एक्टिभ नानी छ, तपाईँले त्यो खुट्टा चाहिँ खुट्टाको माया गर्नु हुँदैन भन्न थाल्नुभयो। अनि त्यहाँदेखि के गर्ने गर्ने एक दिन चाहिँ भन्नुभयो अब अपरेसन कोठाभित्र तपाईँलाई नै पसाउँछु, तपाईँले नै आफै नानीको खुट्टा हेर्नु अनि के गर्नुहुन्छ तपाईँ आफै विचार गर्नु भन्न थाल्नुभयो। त्यहाँदेखि अनि अरूलाई त कसैलाई पनि मैले यसरी अपरेसन कोठाभित्र पसाएको छुइनँ होइन, तपाईँको अवस्था देखेर तपाईँलाई अब त्यो भनेपछि चाहिँ म चाहिँ बेहोस भइसकिसकेको छु, थाहै भएन होइन। अनि भोलिपल्टको दिन 2 दिनसम्म राख्नुभयो त्यहाँ। अब नानीको इन्फेक्सन बढेको बढै छ, यसरी राखेर हुँदैन, नानी नै बचाउनु, नानी पुरै सुन्निसक्यो फुलिसक्यो होइन, अनि इन्फेक्सन बढेको बढै छ भन्न थाल्नुभयो। तपाईँहरू कुरा बुझ्नुहोस् भन्न थाल्नुभयो, मलाई धेरै सम्झाउनु थाल्नुभयो। त्यहाँदेखि अनि मैले भने डक्टर मेरो बरु कहाँ लगेर हुन्छ, ठिक छ तपाईँहरू गर्नु सक्नुहुन्छ भने म यहाँबाट लान सक्नुहुन्छ, तर नानी चाहिँ बचाइदिनु भन्न थाल्नुभयो डक्टर चक्रराज पाण्डेले होइन। त्यसो भनेपछि भोलिपल्ट मलाई नै लानुभयो अपरेसन गर्ने कोठाभित्र। अब त्यो अपरेसन गर्ने कोठाभित्र आफ्नो छोराको खुट्टा काट्दा कस्तो हुन्छ मलाई भन्नु। त्यहाँदेखि मासु काटेर देखाउनु भयो, पुरै डङडङ्गी बनाउने नानीको त कुहिएर कालो कोइला जस्तो भएको खुट्टा। अनि त्यहाँदेखि र पनि म चाहिँ अब आफूलाई टुकुर टुकुर भर्खरै हिँड्दै गरेको छोराको खुट्टा काट्न कस्तो हुन्छ एउटा आमालाई, त्योभन्दा पीडा कति हुन्छ। त्यहाँदेखि मैले होस् म त काट्दिनँ भने। फेरि त्यतिखेर पनि मलाई अब त्यो नानीको त्यो देखेपछि मलाई बेहोस भएछु। त्यहाँदेखि फेरि भोलिपल्ट भन्नुभयो यसरी त राखेर हुँदैन, यो त अपरेसनै गर्नुपर्छ, यो बहिनीलाई सम्झाउनुहोस् धेरै भनेपछि अनि भोलिपल्टको दिन अपरेसन गर्नुभयो। हेर्दा यसरी हेर्न आउँदा त्यतिखेर पनि अब आफ्नो उयस नै भएन, बल्ल भर्खरै 1 वर्षको लागेर टुकुर टुकुर मात्रै हिँड्दै थियो मेरो छोरा, भर्खर खुट्टा मात्रै लागेको थियो।
अनि त्यहाँदेखि त्यतिखेर अब यसो हेर्छु छोराको भोलिपल्ट अपरेसन गर्दाखेरि खुट्टै छैन है। त्यहाँदेखि अनि आफूलाई कस्तो अब के भयो भयो। त्यहाँदेखि अनि अब हेर्छु नानी हेर्दा यति एक्टिभ छ, बोलिराखेको छ, खेलिरहन्छ, खुट्टा छैन, ऊ हिँड्न खोज्छ, कुद्न खोज्छ, तर खुट्टा छैन। अनि भोलिपल्टको 2 दिनको दिन राखेपछि काटिदिनु भयो खुट्टा होइन। खुट्टै अपरेसन भएपछि अनि नानीलाई त्यहाँदेखि पनि धेरै पीडा भयो नानीलाई। नानी त अब हामीले यसो त्यसो बचाउन सक्यौँ होइन, बचाउन मात्रै सक्यो, नानीको खुट्टा चाहिँ हामीले वापस गर्न सकेन, बचाउन सकेन। जति नै राखे पनि अब धेरै ढिलो भइसकेको छ, कुहिसकेर मासु बनाउनु थालेपछि। अनि त्यहाँदेखि हामीले भन्यो,
इन्फेक्सन पुरै बढेको रहेछ सर ब्लडमा।
त्यहाँदेखि अनि हामीले आइसियुमा राख्नुभयो 25 दिन जति नानीको। अनि 25 दिन जति आइसियुमा राख्यो, 2 महिनासम्म चाहिँ अब हामी हस्पिटलमै, ग्रान्डी हस्पिटलमै बस्यौँ होइन। धेरै खर्च भयो, अब धेरै खर्च भएपछि सकेन, धेरै गाह्रो भयो। अनि हजुर यति एउटा
तपाईँहरूको एउटा मात्रै सन्तान, त्यो दुर्घटना भएको र चाहिँ खुट्टा काटेको त्यो कति दिनको ग्याप थियो?
6 दिनको दिन खुट्टा काट्यो।
6 दिनको।
हजुर हजुर 6 दिन।
त्यो लडेको 6 दिनको दिन। तपाईँहरूले त्यसपछि उताको आयुर्वेदिक उनीहरूलाई चाहिँ केही गर्नु भएन कानुनी उपचार? यो त तपाईँहरूकै कारणले भइरहेको थियो, हामीले सुरुमा ल्याउन सके भए त राम्रो हुन्थ्यो भन्ने कुराहरू
उहाँहरूले अब त्यसरी होइन सुरुमै अब यसरी लगिदिनुहोस्, अब यस्तो कालो हुँदाखेरि हामीले पटक पटक देखाउन चाहिँ गएको होइन। उहाँहरूले अब तपाईँहरूले यस्तो यस्तो भइरहेछ खुट्टा लग्नुहोस् भनेको, मैले भनेको पनि पटक पटक भाइ तपाईँहरूकै भर परिरहेछौँ कि हुँदैन भने हुँदैन भनिदिनु, म डक्टरकोमा लान्छु, मेरो छोराको खुट्टा चाहिँ ठिक हुनुपर्छ, मेरो छोराको खुट्टा भन्दाखेरि केही हुँदैन दिदी, यो टेन्सन नगर्नु न, तपाईँ कति टेन्सन लिनुभएको, 6 दिनको दिन मात्रै फुकाउनुपर्छ, तपाईँ 2-3 पल्ट आइसक्नु भइसकिसक्यो, हुँदैन केही टेन्सन हुँदैन, 20 दिनमा जोडिन्छ नानीको खुट्टा, 6 दिनसम्म चाहिँ त दबाईले पक्रिन लाग्छ भन्नुभयो।
उनीहरूले सामान्य हो भनेर टाल्यो।
अनि अब त्यसरी भनेपछि गाउँकै मान्छे उहाँहरू पनि होइन, अब सधैँ सबैको पनि भइ पनि राखेको थियो। अब हुन त अब हाम्रो नानीकै के भयो, अब ठुलोलाई लाउने दबाई लगाइदिनु भयो कि न के भयो, अब हामीलाई त के थाहा र त्यस्तो त्यो विषयमा अब हामी जान्दिनँ थियौँ। अब अहिले नानीको अहिले आएर खुट्टै छैन,
उनीहरूलाई पनि थाहा छ नि होइन नानीले खुट्टा काटियो भन्ने कुरा त कसैलाई नै सरी भने, एक्सक्युज गरे अथवा चाहिँ उनीहरू केही हर्जना तिरे
उहाँहरूलाई थाहा छ। हजुर उहाँहरूलाई अब त्यस्तो भन्दा पनि अब हामीले नै त्यस्तो अब के भन्ने र अब होइन, नानीको खुट्टा त गइसकिसक्यो होइन, अब हामीले के गर्नु उहाँहरूलाई नि, अब जे हुनु त भइसकिसक्यो भन्नेतिर पो लाग्यौँ होइन। अब गाउँघर
होइन। कतिपय केसमा चाहिँ कस्तो, यो एउटा मात्रै केस होइन, बाबु श्रेयनको मात्र, यस्ता मेडिकल लाइनको केही हिसाबको गल्तीले गर्दाखेरि अथवा त्यस्तै आयुर्वेदिक अथवा अरू हामीले पर्टिकुलर एउटालाई भन्दा पनि धेरै घटनाहरू घटेका छन् क्या यस्तो उपचारकै क्रममा पनि गलत उपचार हुँदाखेरि। त्यसमा चाहिँ अझै तपाईँहरूले पनि राम्रो परामर्श लिँदा हुन्छ। कति खर्च भयो होला श्रेयनको बुवालाई सोध्छु म, अहिलेसम्म कति खर्च भयो होला?
अहिलेसम्म त लगभग लगभग 15 जति क्रस भइसकिसक्यो होला ग्रान्डीमा होइन। अब धेरै नै खर्च भइसक्यो। त्यो पछाडि अब हामीलाई अलिक गाह्रो भयो धेरै अब ग्रान्डीमा, त्यही पनि अब महँगो हस्पिटल होइन। अनि गाह्रो भएपछि नि हामी चाहिँ लगभग डक्टरहरूसँग हामीले ड्रेसिङ गरेर फेरि बाहिरै नानीलाई त्यो हामी डिस्चार्ज गरेर हामी बाहिर गर्दैनौँ, तपाईँहरू हस्पिटलै बस्नुपर्छ पनि भनिराख्नु भएको थियो। र पनि अब हामीले चाहिँ अब अलिकति त्यही अब समस्या त्यही हो, अब हस्पिटलमा बसिसके पछाडि त्यहाँ फेरि अब अग्रिम डिपोजिट गर्नुपर्छ पैसा। अनि अब यस्तो गाह्रो भए पछाडि हामीले डक्टरलाई पनि डक्टर अब हामी अब नानीको अलिकति वार्डमै बसिरहेको छौँ, हामीले त्यसरी बाहिर लगेर बस्छौँ न त, हामी नजिकै छ, हामी बरु हस्पिटल आइरहेको छौँ, एक एक दिनमा आउनुपर्ने कि त्यो दुई दिनमा आउनुपर्ने हो भनेर हामीले भन्यौँ। अनि डक्टरलाई दुई तिनचोटि हामीले त्यसरी भनिसके पछाडि ठिकै छ नि त, अब तपाईँहरूलाई त्यसरी भएछ भने तपाईँहरू बाहिर बस्नु नि त भन्नुभयो 3 दिन पछाडि। अनि अहिले चाहिँ त्यही भएर हामी यता बाहिर बसिरहेको छौँ। अब अझै पनि नानीको खुट्टा चाहिँ ड्रेसिङ गर्न हामी गइरहेको छौँ।
यहाँ अहिले कसकोमा बस्दै हुनुहुन्छ?
यहाँ चाहिँ उसको दाइको कोठामा हुनुहुन्छ, यहीँ बसिरहेको छौँ अहिले हामी।
घरमा अरू को को हुनुहुन्छ उता चाहिँ?
उता हाम्रो आमा हुनुहुन्छ, बाबा आमा बहिनी हुनुहुन्छ, 3 जना छौँ, 5 जनाको परिवार हो होइन।
अब कहिलेकाहीँ कस्तो हो भन्दा अब पछिल्लो समय शिशिर बाबुको केसमा पनि किन केयर नगरेको बच्चालाई भन्ने खालको कमेन्टहरू होइन, बाबुको केसमा पनि त्यो खालको कमेन्टहरू आयो होला, यसरी केयर गर्नुपर्छ। तर यो कुराहरू कुन बेला हुन्छन्, दुर्घटना भनेको ठुलै मान्छेको केसमा पनि हुन्छ होइन।
हजुर
बाबुलाई केयरको कमी रह्यो अथवा अरू कोही हेर्ने, तपाईँहरू बाहिर जाँदा कोही हेर्ने थिएनन्?
होइन, हाम्रो त्यस्तो त भएन होइन। अब सधैँ त अब त्यही कोक्रोमै राखेर नै काम गरिराखेको, अब कोक्रोमा राख्ने बित्तिकै 2 मिनट पछाडि नानी चाहिँ लडिहाल्यो होइन। अनि म त अब त्यही हो घरको काम गरिराखेको थिएँ। अब आमाहरू पनि सबैजना आफ्नो काम त्यहाँ गर्दाखेरि अब केयर भन्दा पनि केयर पनि के गरिराखेकै छ होइन, केयर त अब त्यस्तो नगरेको होइन। एउटा आमाले एउटा आफ्नो बच्चालाई त कति केयर गरेको हुन्छ, त्यो त आमालाई मात्रै थाहा हुन्छ है। अब
त्यति बेलामा दुर्भाग्यवश यो घटना घट्यो है, तर त्यो सामान्य भनिएको घटना ठुलो रूप लियो।
हजुर, अब हाम्रो लडेको मात्रै र भाँचेको मात्रै त भने ठिकै हुन्थ्यो होइन। अब आयुर्वेदिकमा लग्दाखेरि पनि अब हामीले पनि त्यस्तो केयर नगरेको भए त अब 6 दिनको दिनै गएर एकैचोटि फुकाउन सकिन्थ्यो होला, यस्तो होला भन्दाखेरि पटक पटक म पनि गएँ। अब आफैलाई चिसो भएर चिसो कालो न कालो चिसो न चिसो हिउँ जस्तो भएपछि अब गाउँतिर कसैले अब यस्तै हुन्छ पनि भन्नुभयो, अब होइन सबै कुरा पनि सुन्नु पऱ्यो। त्यहाँदेखि अब उहाँ जाँदाखेरि अब त्यसै भन्नुभयो, हुन्छ दिदी टेन्सन नगर्नु न ठिक हुन्छ भन्दै हो त्यसरी पठाउनु भयो हामीलाई। अब म हस्पिटलमा जान्छु भाइ, तपाईँले के हुन्छ भने हुन्छ भनिदिनु पनि भनेको मैले होइन। अब त्यसो भन्दाखेरि उहाँले अब ठिक हुन्छ टेन्सन नगर्नु न बहिनी दिदी भन्नुभयो। उहाँ चाहिँ अब भर्खर नै त्यसरी सिक्नु भएको रहेछ कि नभए अब ठुलो मान्छेको लगाइदिनु भयो कि अब त्यो चाहिँ उहाँले पनि जान्नुहोस् थाहा भयो।
ठिक छ, आज पनि हस्पिटल गएर आउनु भएको रहेछ होइन? अहिले के भइरहेछ बाबुको खुट्टामा?
हजुर, अब नानीको खुट्टा पहिलाको हेरेको चाहिँ अलिकति अथवा भए जस्तो मात्रै छ होइन। अझै अब मेरो छाला टाँस्नै छ बाँकी, यहाँ अब अझै 2-3 वटा अपरेसन गर्नु छ नानीको। अब यहाँ स्टिल लगाइदिएको छ पुरै यो भाँचेकोतिर सबै।
भाँचेको यहाँ चाहिँ यहाँ भाँचिएको छ।
हजुर हजुर,
अनि यो भाँचेको अब
अनि
यो हामीले ब्यान्डेजको सेपले ठुलो देखिरहेछौँ अहिले होइन?
हजुर हजुर, अनि यो अब एउटा नानी अब बामे सर्दै गरेको, एउटा टुकुर टुकुर हिँड्दै गरेको आफ्नो नानी, त्यो आफूलाई त्यही मात्रै झझल्को आउँछ है कतिखेर टुकुर टुकुर हिँड्न। अब त हिँड्न पनि सक्दैन होइन, टुकुर टुकुर हिँड्न पनि सक्दैन। त्यही माथि अब उसलाई सुत्न पनि पीडा, खानु पनि पीडा, बस्न पनि, कति खेलिराख्ने मान्छे कि बाबु धेरै। अब हामीलाई पनि धेरै नचाहिने, ऊ खानु नखोज्ने तर खेल्ने धेरै, त्यस्तो खालको थियो। अब अझै पनि अब घाउ एकदमै ठुलो छ, जुन चाहिँ अब राम्रो यहाँ जुन भाँचेको ठाउँ यो हो होइन, जुन भाँचेको ठाउँको अङ्ग चाहिँ जस्तोको तस्तै छ। अब राम्रो अङ्ग यस्तो सर्लक्कै परेको अङ्ग, केही नभएको अङ्ग चाहिँ काटेर फ्याँक्नु पर्यो नानी। त्योभन्दा दुःख अब के हुन्छ हामीलाई होइन। राम्रो सरल सबअङ्ग अङ्ग चाहिँ फ्याँक्नु पऱ्यो। अब जुन भाँचेको त भाँचेको छँदैछ, त्यही माथि यो पनि 2-3 पल्ट अपरेसन गरेको यो बाबुको यो खुट्टा होइन। यहाँदेखि उँधो अब यो मासु यहाँ सबै गहिरो भएर गएको छ। अनि अझै आमाको मेरो छाला टाँसेर लाउनुपर्छ भन्नुभएको छ। यो स्टिल पनि अब 6 महिना पछाडि निकाल्नुपर्छ भन्नुभएको छ डक्टरले।
यहाँको त्यो जुन त्यो भाँचेको ठाउँको पट्टि चाहिँ त्यो मासु सबै बिग्रेर यता यो जति पनि यताको छ त्यो यस्तो एक राउन्ड बनाएर चाहिँ मासु सबै निकालेको छ क्या यो खुट्टाको। अनि त्यहाँबाट स्टिल लगाएको छ। त्यो पुरै खाल्टो छ, त्यो पुरिँदैछ अहिले चाहिँ होइन, अलिकति राम्रो भएको छ। त्यसमा चाहिँ अब अलिकति सानो घाउ थियो भने चाहिँ छालाहरू मजाले आउने रहेछ। त्यो घाउ चाहिँ अब धेरै ठुलो छ, त्यो ठुलो हुनाले गर्दा चाहिँ छाला नै फेरि लाउनु पर्ने भएको छ क्या। अनि त्यो छाला लाउनु पर्ने छ। अनि फेरि अहिले त्यो जुन भाँचेको ठाउँ छ त्यहाँ चाहिँ स्टिल लगाइदिनु भएको छ क्या। अनि त्यो स्टिल पनि अब 6 महिना पछाडि जस्तो खोल्नुपर्छ अरे। टाइम निकै लाग्ने रहेछ धेरै। अब
3 पल्टसम्म चाहिँ अपरेसनै गरियो। सुरुमा पहिला छाला काटेर देखाइयो होइन, अब हामीले पत्याउँदैनौँ भनेर मलाई नै भित्र लगेर अब यसरी पत्याउनुहुन्न, उहाँको आमाले नै देखाउनुपर्छ भनेर सुरुमा छाला काटेर पुरै गनाएको छाला देखाउनु भयो, यस्तो भइसकेछ मरिसकेछ मासु भनेर। भोलिपल्टको दिन चाहिँ अपरेसन भयो होइन। अपरेसन गरेपछि यसरी खुट्टा भयो। अब त्यहाँदेखि फेरि अपरेसन गरेपछि पनि त्यो मासु बिग्रियो, भित्रको त्यो बाने धेरै टाइट बाँधिदिएकोले गर्दाखेरि त्यो मासु सबै कुहिएर गयो। अनि फेरि त्यो मासु निकालिदिनु भयो। 3 पल्टसम्म चाहिँ भइसक्यो बाबुको अपरेसन, अझै 2टा गर्न बाँकी छ।
बाबुको भिडियोहरू एक दुईवटा हामीले पनि अरू युट्युब च्यानल थ्रु हेरेका हौँ होइन? सहयोगहरू आएको छ उपचारको लागि?
आउँदैछ, फोनहरू गरिराख्नु भएको छ। अब म्याक्सिमम् विदेशतिरबाट पनि गरिराख्नु भएको छ, पठाइदिइराख्नु भएको छ। अनि अब फोनहरू पनि गरिराख्नु भएको छ।
भविष्यको लागि के भनेका छन् भन न, अलि ठुलो भइसकेपछि बाबुको खुट्टामा यो यो कुराहरू गर्न सकिन्छ भनेर केही ढाडस दिनुभएको छ डाक्टरले?
डक्टरले खास चाहिँ हाम्रो नानीको खुट्टा माथि नै काट्नुपर्छ भन्नुभएको थियो क्या, जुन यो भाँचेको ठाउँदेखि यता माथि नै काट्नुपर्छ भन्नुभएको थियो। र पनि अब हामीले कसो भने ठिकै छ डक्टर, बरु अब भरिसक्यो, अब मुनि त गइहाल्यो होइन, भोलिको दिनमा फेरि कृत्रिम केही राख्न सक्ने खालको सामान चाहिँ बनाइदिनु डक्टर भनेर हामीले भन्दाखेरि डक्टरहरूले एउटा रिस्कको उसमा चाहिँ घोडामा काटेको, त्यतिमा काटिसकेपछि पछि कृत्रिमहरू लाउन अलिकति सहज हुन्छ भन्ने कुरो भयो। अनि पछि जे होस् अब यो खुट्टा ठिक भइसके पछाडि चाहिँ त्यो राख्न मिल्छ भन्ने कुरो गरिराख्नु भएको छ डक्टरले। हजुर,
ठिक छ, हाम्रो यो भिडियो थ्रु धेरैभन्दा धेरै हेल्प उठोस् हाम्रो यही चाहना छ। अनि बाबुको स्वास्थ्य उपचारको लागि 15 लाखभन्दा माथि लागिसकेको बताउनु भएको छ होइन?
त्यो त 2 महिनामै त्यति भएको थियो होइन, अहिलेसम्ममा त धेरै भइसकेको हजुर।
अब धेरै भइसक्यो है। अनि अब श्रेयन बाबुको पहिलाकै अवस्थामा ल्याउन नसकेला, तर उनको अब इन्फेक्सन नहोस् अनि यहाँबाट चाहिँ कृत्रिम खुट्टा हाल्न सकिने अवस्था रहोस्, हामी यही कामना गर्छौँ। र यति राम्रो यति क्युट बाबु अहिले पनि पीडा छैन उहाँलाई होइन, तर दुख्दो हो, कति दुख्दो हो हामीले कल्पना गर्न सक्छौँ। यद्यपि चाहिँ यति हाँसिरहने खेलिरहने बाबु अझै सधैँ हुँदाखेरि यहाँ कुदेर जात्रै गर्नुहुन्थ्यो होला है, त्यो कल्पना गरिरहेको छु म श्रेयन बाबुको। र चाहिँ हामीले चाहिँ यो हामी यहाँ नआउँदै, तपाईँहरूबाट नआउँदै हामीलाई श्रेयन बाबु एउटा झोलुङ्गेमा झरेर यस्तो भएर रहेछ, त्यो बाबु कहाँ जानुहोस् तपाईँ, श्रेयन बराइलीलाई यसरी उपचार खर्च दिनुहोस् अलिअलि भनेर रोनिसा र चाहिँ उहाँको श्रीमान भक्त खड्काको रोनिसाले पठाउनु भयो है। श्रीमान भक्त खड्काको जन्मदिन फागुन 7 गतेको उपलक्ष्यमा अलि अगाडि पठाउनु भएको रहेछ। अनि त्यसै हर्क सेन्चुरी, बेन्जामिन विश्व, जङ्ग पौडेल, डलमाया राई, ओमकार सेन्चुरी, डम्बर चुहान, रामु मोते, त्यस्तै कमला सेन्चुरी, सोरन योङहाङ, इन्द्र विश्व, सुनिल सुनार, रोहित सेन्चुरी, डियोमाया राई, तिलका घिमिरे, उहाँहरूले गरेर 30,722 पठाउनु भएको थियो। र मैले यसमा चाहिँ 5,000 हाम्रो तर्फबाट स्टार न्युज र नयाँ नयाँ न्युज नेपालको तर्फबाट गरेर 30,722 रुपियाँ, 20 रुपियाँ, 2 रुपियाँ भेटिन, 20 रुपियाँ चाहिँ 35,720 रुपियाँ हामीले तपाईँहरूलाई श्रेयन बाबुको उपचारको लागि म दिन्छु। श्रेयनले नै लिने ल। र चाहिँ चाँडै निको होस्, बाबु को स्वास्थ्य अवस्था राम्रो होस्, तपाईँहरूलाई उपचारको लागि सहज होस् होइन। जति बाबुको उपचार खर्च लाग्छ त्यो जुटाइदिउन् र चाहिँ कृत्रिम खुट्टा हाल्न सक्ने श्रेयन बाबुलाई भविष्यमा गएर मजाले अरू जस्तै हिँड्न सक्ने वातावरण बनोस्, म यही चाहन्छु। के भन्नुहुन्छ यो हेल्प दिने सबैलाई अनि अब हेल्प गर्न चाहनेहरूलाई?
उहाँहरूलाई चाहिँ अब जति पनि अब सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ हामी दुईजनै अब बाबुको पनि तर्फबाट सबैलाई चाहिँ धेरै धेरै धन्यवाद मुरी मुरी हृदयदेखि नै भन्दछौँ होइन। यसरी नै सहयोग साथ सहयोग पायो भने चाहिँ म चाहिँ अझै पनि हस्पिटलमै गएर चाहिँ नानीलाई, हामीलाई त दिनुभएको थिएन नि त, हस्पिटलबाट डिस्चार्जै दिनुभएको थिएन डक्टरले, यो तपाईँहरूको खुल्ला घाउ छ अहिले मिल्दैन भन्दाखेरि अब हामीलाई चाहिँ त्यही आर्थिकको अभाव भएर चाहिँ हामी बाहिर यसरी बसिरहेको छौँ होइन। यसरी साथ सहयोग अब देश विदेशमा बसेको जति पनि अब दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ हेरिराख्नु भएको उहाँहरूले चाहिँ यसरी साथ सहयोग दिनु भने चाहिँ म चाहिँ हस्पिटलमै बसेर मेरो नानीलाई अझै पनि होइन भविष्यमा केही बनाउँछु केही गर्छु भन्न चाहन्छु। अनि हजुरहरूको साथ सहयोग भयो भने चाहिँ बाबुलाई भोलि पर्सि मेरो छोरा पनि हिँड्न सक्छ होला अरू जस्तै होइन, कृत्रिम खुट्टाहरू हाल्न अब यो घाउहरू ठिक भयो भने भन्न चाहन्छु। अनि साथ सहयोग अब गरिदिनु होला भन्न चाहन्छु यहीँबाट।
अब धेरै रुनु भएको छ होइन, अब बाबाले त आफूलाई कन्ट्रोल गर्ने, तपाईँलाई हौसला दिने, नरो भन्ने अवस्था रहन्छ, तर तपाईँ चाहिँ धेरै रुनु भएको छ, आँसु ओभाएको जस्तो हामीले देखेका थियौँ। अब हामी आएपछि अझै पहिलाको पीडाहरू बताउँदा तपाईँको आँखाबाट आँसु आयो। धेरै सपना बुनेको हुन्छन् एउटा बाबुआमाले आफ्नो बच्चालाई लिएर होइन। श्रेयनलाई पनि ठुलो भलाएर बनेपछि यो बनाउँछु भन्ने थियो होला तपाईँलाई। अब बन्न त उहाँ बनिहाल्छ, अझै सक्षम व्यक्ति बन्नुहुन्छ, किनकि उहाँले अब सानैमा पीडा पाउनुभयो, त्यो पीडाबाट चाहिँ उत्रिँदै त्यसलाई चाहिँ आत्मबोध गर्दै बुझ्ने भएपछि अझै मेरो एउटा खुट्टा छैन, मैले यस्तो गर्नुपर्छ परिवारको लागि भन्ने कुरा बुझेर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। र यस्ता घटनाहरू घटिसकेपछि उपचार गर्नुभन्दा पनि धेरै हदसम्म बच्चाहरूको केसमा सबैजना केयरफुल भइदिनु होला, हामीले यही नै भन्न चाहन्छौँ। अब श्रेयनको केसमा एउटा दुर्भाग्यवश त्यो घटना घट्यो र चाहिँ घटनालाई रोकेर रोक्न सकिन, यद्यपि हामी सक्दो चाहिँ केयरफुल हौँ भन्न चाहन्छौँ, किनकि उपचार गर्नुभन्दा रोगै नलाग्न नदिनु उचित हुन्छ भनेर भन्ने चाहिँ हाम्रो प्रचलन छ, त्यसलाई नै आत्मबोध गरिदिनु होला। श्रेयनको बुवा केही भन्नु छ लास्टमा?
सम्पूर्ण हामीलाई सहयोग गरिदिइराख्नु भएको छ, सहयोग गर्न अझै पनि चाहिराख्नु भएको छ, उहाँहरू सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो जुन एउटा मिडिया, सबभन्दा ठुलो कुरा त हाम्रो एउटा मिडिया दाइहरूले सबैले गरिदिइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ के भन्छु भने अब एउटा घटना जसको पनि घट्छ, सबैको नानी केटाकेटी सानै हुन्छन्, एक त अलिकति चञ्चले पनि हुन्छन् सानोमा, एकदम त्यो बेला चाहिँ एकदम हामीले सबै कुरा छोडेर नानीभन्दा ठुलो कुरो केही पनि हुँदैन।
एउटा हाम्रो त एउटा गल्ती भइहाल्यो, हाम्रो एउटा नानी जुन एउटा गल्ती भए पनि अब हामी बस्दा बस्दा हेर्दा हेर्दै पनि हाम्रो नानी लड्यो होइन। र अरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो एकदम नानीको केयर गरिदिनु होला, यस्तो घटनाहरू नघटोस् होइन। अब घटना घटिसके पछाडि अब यसरी यो भइसक्यो नि, जुन एउटा अब काट्नु परिरहेछ होइन, एउटा एकदम एउटा आमा बाउको लागि योभन्दा ठुलो दुःख केही हुँदैन। एकदम सबैले आफ्नो नानीको केयर गरिदिनु होला, यस्तो घटनाहरू फेरि नघटोस् भन्न चाहन्छु।
हजुरको मोबाइलमा थियो है श्रेयनको पहिलाको फोटोहरू? मलाई कहाँ छ त्यो मोबाइल दिनुहोस् त। म सबैलाई आग्रह गर्छु यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। एउटा 14 महिनाको बाबुलाई यस्तो भएको छ र चाहिँ उहाँको परिवारको अवस्था अब सकेको उपचार, आफूसँग भएको उपचार, ऋण गरेर उपचार गरिरहेको अवस्थाले पनि नधानिरहँदाखेरि गाह्रो भइरहेको छ। सबैले हेल्प गरिदिनु होला, यो भिडियोलाई धेरै सेयर गर्नुहोला। आर्थिक सहयोग गर्न चाहनुहुन्छ आर्थिक सहयोग गर्नुहोला। हामी स्क्रिनमा श्रेयनको ब्याङ्क अकाउन्ट नम्बर, उहाँहरूको फ्यामिलीको नम्बर सबै राख्छौँ। आर्थिक सहयोग गरेर साथ दिन सक्नुहुन्न भने चाहिँ भिडियो सेयर गरेर साथीहरूलाई यस्तो भएछ है भनेर मेसेन्जरमा सेयर गरेर, फेसबुकमा सेयर गरेर त्यसरी हौसला दिन सक्नुहुन्छ। श्रेयनको मम्मीको मोबाइलमा श्रेयनको पहिलाको फोटोहरू हेर्दा कति क्युट बाबु, कति राम्रो बाबु होइन। उहाँको त्यस हिसाबले उहाँ जति राम्रो हुनुहुन्छ अहिले पनि राम्रो हुनुहुन्छ। यद्यपि उहाँको एउटा खुट्टा गुमेको मात्रै हो है, यति राम्रो मान्छे। जति पनि हामीले चाहिँ बाबुहरू नानीहरू भेट्यौँ पछिल्लो समय समस्या भएका, जस्तो विवेक बाबु, भविष्य बाबुलाई उहाँ डस्टबिनमा भेटाउनु भयो श्रीनाजीले, पछि गएर शिशिर बाबु, सबैजना कति राम्रो राम्रो नानी बाबुहरू, कति क्युट क्युट नानी बाबुहरूलाई यस्तो भएको छ। म चाहिँ भगवान्सँग प्रार्थना गर्छु कसैको पनि बच्चाहरूलाई संसारमा दुःख कष्ट केही पनि नपरोस् र चाहिँ बच्चाहरूलाई मात्रै होइन कसैलाई पनि चाहिँ संसारमा दुःख कष्ट नपरोस्। यति राम्रो बाबुमाथि यति ठुलो घटना, यति ठुलो दुर्घटना घटेको छ र चाहिँ अब के भन्ने शब्द नै छैन यो कुरामा। हुन्छ, यो भिडियो धेरै सेयर गरेर साथ दिनुहोला। हामी यही नै चाहन्छौँ। तपाईँहरूको तर्फबाट श्रेयन बाबुलाई धेरै धेरै माया र आशीर्वाद व्यक्त गर्नुहोला र चाहिँ सबैले चाहिँ यो घटनामा श्रेयनको परिवारलाई चाहिँ साथ दिनुहोला यही भन्न चाहन्छु। बिदा माग्छु, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।